इभिनिङ वक बर्मेकमा निकै टाढै आइपुगेँ। हामी आएको चाहिँ यताबाट हो।
फुल रहेछ त्यो फुल।
यस्तो दामी ठाउँ छ, वन जङ्गल, हरियाली। अन्त कहाँ दिदीले दिन्छ त नि गोर्खाल्यान्ड, हातबाट गुमाउँदैन। यस्तो दामी ठाउँ छ। दिदीको ठाउँमा दाजु नै आयो भने पनि दिने चाहिँ होइन। फर्किनुपर्छ होला,
यस्तो पनि हुँदैछ।
बहुत टाढा आइयो त। अहिले फर्किँदा त खुट्टा दुख्छ त।
त्यो के रहेछ हेर्नु है, के रहेछ त्यो? रङ्गको पुग्दो रहेछ नि त, रङ लेख्दो रहेछ।
कस्तो हुँदैछ गुरुबा वक?
एकदम मजा आउँदैछ, पिस
केही हल्ला खल्ला छैन है?
सुनसाने रमाइलो ठाउँ,
यस्तै हुनको लागि चाहिँ गाडीमै फोन पनि छोडेर आएको म चाहिँ, फोन धरी नहोस् भनेर।
रिल्याक्स रिल्याक्स एकदम
कलिङ
वर्क गर्ने तपाईँको दामी
सिम भएको फोन चाहिँ गाडीमा, अनि एकदमै रमाइलो।
पिस, एकदम हरियाली हरियाली
यो त सानो भिडियो मात्रै बनाएको खासमा, अब त युट्युबमा जाने भिडियो बनाइला जस्तो हुँदैछ त हौ। बनाइदिउँ क्या हो गुरुभाइ,
दामी हुन्छ है।
युट्युबमा हालिदिनु पऱ्यो क्या हो।
गेस गर्छ नि मान्छेले कता हो नि,
ठाउँ मन पऱ्यो भने भन्नुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ नि यहाँनिर, दामी ठाउँ छ,
एकदमै ब्युटिफुल
ब्युटिफुल ठाउँ छ, ब्युटिफुल एकदमै मजाको ठाउँ।
ब्युटिफुल
अनि यहाँ आएपछि चाहिँ अब एकदमै पिस खालकै होस् भनेर नै मैले मेरो अर्को फोन जुनमा चाहिँ मेरो फोन आउँछ त्यो गाडीमै छोडेर हिँडेको, केही कुरोले डिस्टर्ब नगरोस्। एकदम किरा फट्याङ्ग्राको साउन्ड तपाईँहरूले पनि सुन्दै हुनु होला, सुन्दै हुनुहुन्छ होला नि, त्यही साउन्ड चाहिँ अहिले इन्जोय गरिरहेको अवस्था। यहाँ रहेछ नि त प्रधान होमस्टे भन्ने चाहिँ, यता पुरा छ होमस्टेहरू।
मजा
अनि जीवनमै पहिलोचोटि हो यो अनफुट चाहिँ यो ठाउँमा, कहिले पनि हिँडेको थिएन, सधैँ गाडीमा हिँड्ने। र आज चाहिँ एकदमै हिँड्ने नै मन भयो, गाडी छोडेर चाहिँ हिँड्दै हिँड्दै आएको। यो मुनिको ठाउँहरू के टिस्टा देख्दो रहेछ यहाँबाट, टिस्टा त होला नि यहाँ। ए यो के देखेको, यो कुन चाहिँ ब्रिज हो?
कुन चाहिँ
ब्रिज जस्तो त यो त। यो के को, ए रम्फूको पो हो क्या त?
उता रेलवे उठेको जस्तो लाग्छ।
हो त, रम्फू देख्दो रहेछ यहाँनिर। यो रम्फूको नयाँ ब्रिज हो, अहिले चाहिँ यसरी बनाएको छ नि त हो। ए यो चाहिँ रम्फूको नयाँ ब्रिज हो, यो चाहिँ यत्रो टाढोको थियो। दामी देख्दो रहेछ नि त। अन्त क्लियर भयो भने त अन्त जुलुम देख्ने रहेछ नि।
दामी देख्ने
त्यही भएर चाहिँ होमस्टेहरू बनिएको रहेछ यतातिर।
यो जोजोलापा के जोजोलापा होमस्टे रहेछ। अब फेरि माथि पुगेर त चिया खाला जस्तो भयो त। जोजोलापा होमस्टे रहेछ यो चाहिँ, पानीको यो ठाउँ। ए यहाँबाट झन् क्लियर देख्दो रहेछ है।
यहाँबाट दामी देख्दो रहेछ त।
फेरि जुम गरिदिन्छु ल म तपाईँहरूको लागि। यो चाहिँ नि रम्फू देख्दो रहेछ, रम्फू टाउन। अनि यो जुन रम्फूमा नयाँ यो बनेको छ नि ब्रिज, त्यो ब्रिज चाहिँ यो रहेछ नि त। अब क्लियर भएको भए चाहिँ क्लियरै आउँथ्यो, तर यो फगले गर्दाखेरि जुम गर्दा क्लियरै आएको छैन।
कम्ती ठुलो छ नि त है।
चाहिँ रम्फूको ब्रिज नयाँ।
यहाँबाट साह्रै ठुलो देखेको छैन त। ठुलो रहेछ त्यो ब्रिज त। यहाँबाट कत्रो देखिरहेको छ ब्रिज त।
हामी चाहिँ एकदमै तल आइपुग्यो, अब चाहिँ फर्किने हो नि त। अनि फर्किँदैछौँ। अहिले तपाईँहरूलाई देखाउँछु नि म हाम्रो गाडी चाहिँ कहाँ छ भनेर। सर्दीको दबाई यति किनिराखेको छु आज बिहान, आज बेलुकादेखि खानुपर्छ, किनभने 2-3 दिनभित्रमा चाहिँ सर्दी कुनै पनि हालतले जाति हुनुपर्छ। मलाई चाहिँ बाहिर जानु छ, लामो बाटो ड्राइभ गर्नुपर्छ, 3-4 दिन चाहिँ बाहिर हुन्छु। मजा आउँछ गुरुबा यसरी हिँड्दाखेरि।
मजा छ नि, रिल्याक्स।
आज गुरुबा फर्मल ड्रेसमा वक गर्दा यत्रो लामो वक, के थाहा हामीलाई के आउँछ भनेर। हामी त आइपुग्यो।
जति हिँड्यो त्यति मजा आउँछ फेरि।
अन्त यस्तो ठाउँमा कस्तो चाहिँ मजा आउँछ नि त हिँड्नु।
हिँड्न सक्छ।
कालिम्पोङमा चाहिँ के हुन्छ भने मैले हिँड्नु किन स्टप गरेँ भने नि स्मुथली हिँड्नै पाएन हौ। अलिक पर गयो बिहानै पनि ए भाइ ए दाइ भनेर सबैसँग निक्लिन्छ, गफ गऱ्यो, एकछिन फेरि भुल्यो, फेरि हिँड्यो अलिक पर गएपछि त मान्छे हुन्छ नि त। तर अब यस्तोमा मान्छे छैन, ढुक्कै बिन्दास हिँड्नु पाइयो। आकाश। यहाँबाट मुनि गाउँ छ नि हो, मैले एकपल्ट गाडी यहाँ रहेको थिएँ क्या, यो बाटो हो नि त, यहाँ ओह्रालो जाने नि, यो ओह्रालोबाट चाहिँ नि यो बाटो रहेछ कि। अन्त यहाँ तल चाहिँ गाउँ पो रहेछ।
बाटो त कस्तो रहेछ
अँ
यो हेर।
अब तिमी अगाडि यो तेर्सो दामी छ नि।
मजाको रहेछ त्यसो।
तपाईँहरूलाई पनि नि यहाँ कालिम्पोङदेखि बाहिर आउनु मन छ भने चाहिँ एकदमै आउनुहोस् है। यो बर्मेकमा हो, यहाँनिर थुप्रै होमस्टेजहरू रहेछ अहिले। अनि तपाईँहरूलाई पनि मजा आउँछ, एकदमै पिस। कालिम्पोङदेखिको अब हामीले कालिम्पोङमा यस्तो पाउँदैन, यसरी वक गर्नु रोडमा यसरी उभिनु कहाँ पाउँछ त नि। अनि तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने चाहिँ एकदमै आउनुहोस्। अब यहाँ मात्रै मैले भन्ने होइन, फेरि हाम्रो होमस्टे छ सिटोङमा, ग्रिन माउन्ट होमस्टे, त्यहाँ पनि पुग्न सक्नुहुन्छ है तपाईँहरू। फेरि मैले बर्मेकको मात्रै भन्नु पनि अप्ठ्यारो। ग्रिन माउन्ट होमस्टे सिटोङमा छ। तपाईँहरूलाई यदि मनपर्छ त्यो साइड जानु भन्यो भने चाहिँ एकदम बिन्दास मलाई सम्पर्क गर्नुहोस्। अनि
अलिक पछाडि।
होइन गुरुबा, बिस्तारो आउन तिमी पनि यतै, अनि त्यहाँ जान सक्नुहुन्छ। अहिले पनि गेस्ट कालिम्पोङबाट गइरहेको छ। अहिले हिजो आज हाम्रो गेस्ट छ कालिम्पोङबाटै। उहाँहरू चाहिँ बर्ड वाचिङ गर्नुको लागि, खास गरी हर्नबिलको लागि त्यहाँ पुग्नु भएको छ गेस्टहरू। आउनु त एकदम मजा छ,
यहाँ चाहिँ हामी चाहिँ
एकदम मजा रमाइलो। निकै तल आइपुग्यौँ हामी हिँडेर। अब निकै माथि छ हाम्रो गाडी त। गाडी त्यहाँ थन्काएर चाहिँ हिँड्दै आएको हामी, हिँड्दै आएको। आउनुहोस् जाउँ।
आएको छ, एकदम पिस एरिया।
अघि चाहिँ के भएछ भने नि, जो के भएछ भने त्यत्रो लामो बोल्दै खिच्दै हिँड्यो, भरे गुरुबाले रेकर्ड बटन त प्रेस गरेकै छैन रहेछ, ब्ल्याङ्क फायर भइदियो। त्योभन्दा त मलाई एउटा याद आयो, हाम्रो मनोजजी, पत्रकार मनोज इन्टरभ्यू लिनुभएको थियो, लगभग लगभग 1 घन्टा बसेर गफ गरियो। अनि म पनि सकेर अफिस फर्किएँ। बेलुका मलाई फोन गर्नुभयो, त्यो त म्युटमा रेकर्ड गरी पठाएछु नि हौ भनेर मनोजज्यूले। त्यस पछाडि फेरि समय जुरेकै छैन, त्यस्तै भयो। अघि पनि त्यत्रो लामो बोलेँ हिँडेँ, गुरुबाले खिचिदिँदै होला भनेको त कहाँ खिच्ने, खिचेकै छैन रहेछ नि। हिँड्दैछौँ हामी, अझै छ पुग्नु। गाडी एक ठाउँ राखेको छौँ, त्यस पछाडि हिँड्दै हिँड्दै आएको हामी। अब जाँदैछौँ फेरि, गाडी भएकोमा पुग्नु छ। यत्रो हिँडेको रहेछ हामी,
मजा आयो तर
गजबले हिँडाइ भयो, दामी भयो, एकदम मजा भयो,
आजको समय रमाइलो बित्यो। सेवाकाई आयो, त्यहाँदेखि हामी त्यति रिल्याक्स गऱ्यौँ।
पर्फेक्ट डे
दामी दिन आजको।
बित्यो। केही छैन, वरिपरि पुरै जङ्गल, एकदमै जङ्गल छ। हामी आएको बाटो यस्तो छ।
अन्त उनी भएर होला सबै।
उन्यु 12 वर्षमा फुल्यो गुको गन्ध भन्छ नि, त्यही हो क्या यो खास चाहिँ बाजे बोजूहरूले भनेको। फुल्दैन रे नि त।
हुँदैन निकै राम्रो हुँदैछ टाइम पनि।
अब भने चाहिँ आइपुग्न आँटेको रहेछ।
ए आइपुग्यो आइपुग्यो।
आइपुग्यो।
अन्तत बत्ती बालेर हिँड्नु थालिसक्यो गाडीहरू। अन्त
6:30 जस्तो भएछ।
25 मिनट हिँडिएछ।
आइसक्यो।
यहाँ चाहिँ हाम्रो गाडी छ। गाडी टिपेर अब चल्दिने। एकदम मजाको ठाउँ छ नि। त्यहाँबाट चाहिँ हिँड्दै गएको भन्ने छ, मामुली हो। अघि दोकानहरू उठेको थिएन, अहिले दोकानहरू पनि उठाउँदै रहेछ। ए मजाले यहाँ चाहिँ गजबको ठाउँ छ नि। त्यही भएर त दिदीले मान्दैन त, देऊ न भन्दाखेरि ट्याक्कै मान्दैन। लाग्दिउँ है गुरुबा, अब
लाग्दैन अब।
हिलोमै छ नि त यहाँ फेरि।
एकपल्ट यता खिच्दा दामी देख्छ।
कता
अलिक खोलिएछ नि।
खिचिदिइहालौँ न त, गुरुबाले भने अब
भिड दामी।
गुरुबाले भनेपछि खिच्नै पऱ्यो। ए क्लियर भएछ त अन्त। आमाम त्यो ब्रिज पनि दामी देख्दछ नि। अहिले हेर्नुहोस् त, त्यो ब्रिजमा बत्ती नै बलेछ नि। म जुम गर्छु है त। दामी बत्ती बल्दो रहेछ। क्वालिटी चाहिँ अब पुवर होला, तर पनि जुम चाहिँ गरिदिएँ। धेरै टाढो भयो नि त यो यहाँको। अन्त आमा दामी ठाउँ। कस्तो भयो गुरुबा?
एकदम दामी लाग्यो।
आधी घन्टा हिँडेछ हामी।
आधी घन्टा हिँडेछौँ आज, मजा आयो। सन्डे सर्भिस गरेर यसो बेलुका रिल्याक्स गर्नु लागि आयो, मजा लाग्यो, खुसी लाग्यो।
ठिक्कै घडीमा हेर्दाखेरि
शान्ति एरियामा आयो रिल्याक्स गर्नु लागि। पिस एरिया। कोही कोही बेला यस्तो रिल्याक्स पनि गर्नुपर्छ मान्छे।
हिँड्नु पऱ्यो नि है। आज सन्डे हो नि त,
सन्डे दिन।
सन्डे थियो आज, त्यसले गर्दाखेरि चाहिँ फन्डे गरिदिएको। ल अब चाहिँ लाग्ने हो है त। लाग्ने हो हामी यता गयो नि हेर्नु चाहिँ मजा आएको ठाउँ। सन्डे सन्डे बेलुका त यतै आउला जस्तो भयो त है,
बेलुका त है।
वक गर्नु पनि। ल हामी चाहिँ हिँड्यौँ अब गाडीबाट। मजा आयो हिँड्नु, एकदमै मजा आयो। अर्को पालिदेखि चाहिँ अझै बेसी अरूहरूलाई पनि ल्याउनु पर्ला जस्तो छ है। गाडी त्यहाँ थन्काएर हिँड्दै जानु मजा आउने रहेछ नि त। एकदम रमाइलो भयो। Nice place.
मजाको देखिरहेको छ।
Nice place, nice place. पहाडै पहाडको थुम्काहरू।
आइपुग्न आँट्यौँ हामी अहिले। एकदमै बेलुकी साँझ पख, यसलाई चाहिँ एक्ज्याक्टली साँझ पख भन्छ क्या। साँझ पख भनेको चाहिँ यही हो है गुरुबा। पहिला बाइक लिएर स्टन्ट गर्ने छौँ, यहाँ परको तेर्सोमा आइन्थ्यो सबैजना। मेरो एउटा साथीको चाहिँ एक्सिडेन्ट पनि भएको थियो राम्रै। यतातिर क्या, त्यति बेला यो बनिएको थिएन नि।
यो बनेको
अहिले पनि टुरिस्टहरू धेरै रहेछ हौ, गाडी निकै छ।
टुरिस्टहरू हेर्नु पऱ्यो भने चाहिँ आउनुपर्छ।
गाडी धेरै छ नि त हो।
हो।
कि सन्डे भएर लोकलहरू पनि आएको हो कि?
घुम्नु पनि आएको होला कतिजना त। कतिजना चाहिँ टुरिस्टहरू।
टुरिस्टको गाडी धेरै छ। डेलोको फाटक भिड छ नि। अघि हामी यहाँ चिया खाँदाखेरि यत्तिको थिएन है, अहिले भिड छ। हामी यहाँनिर चिया खायौँ। यो चाहिँ उकालो यताबाट चाहिँ डेलो जान्छ माथि। अन्त एउटा पोइन्ट चाहिँ यो पनि हो, यहाँ पनि मान्छेहरूले इन्जोय गर्छ। सबै लाइट त बलेको छैन रहेछ कालिम्पोङ टाउनको, तर पनि यति चाहिँ बलिसकेको छ, राम्रो देख्छ हेर्नुहोस्। देखाइन्छु त म तपाईँहरूलाई। देख्दै गरेको चाहिँ कालिम्पोङ टाउन हो। कोसिस गर्छु देखाउने। 11 माइल फाटक आइपुग्यौँ हामी।
के त पानी परेछ नि, निकै परेछ।
है माथि एउटा पानी परेको थिएन, यहाँ पानी परेछ। यो बढी आमाको गाउँ डरलाग्दो पानी पर्ने गाउँ रहेछ है।
यहाँदेखि परेन रहेछ त पानी।
यहाँदेखि परेको छैन रहेछ के।
के हो? के परेन रहेछ।
आज सन्डे हो नि त, कालिम्पोङ क्लोज, आज बन्द।
आज चाहिँ
आरसी मिन्टो रोड कालिम्पोङमा छौँ हामी अहिले। अनि म्याक्सिमम् दोकानहरू चाहिँ बन्द আছে, क्योंकि आज सन्डे है। कालिम्पोङको सिके चोक एक दुईवटा दोकान खुल्ला, अरू प्राय सबै दोकान बन्द, क्योंकि आज सन्डे।
हे तम्बरचोक कालिम्पोङ। कहाँ जान्छ माथि? मेन रोड चाहिँ तर प्रायः खुल्लै हुन्छ है। है।
मेन रोड चाहिँ खुल्लै हुन्छ। सन्डे रमाइलो चाहिँ।
कालिम्पोङ आइपुगेर चाहिँ फेरि के खाँदैछ भन्दैन गुरुबा?
ठेलामा प्याजी।
मजा आउँदैछ खान। म चाहिँ एकदम पहिल्यैदेखि यस्तोहरू चाहिँ केही नछोड्ने मान्छे हो कि।
मोमो प्याकिङ गरेर मोमो खानु मजाले।
मलाई चाहिँ पुरा मनपर्छ। यहाँको चाहिँ हामी प्याक पनि गर्नु लाउँदैछौँ, अलिअलि खान्छौँ पनि, अन्त इन्जोय गरिन्छ नि त मजाले।